बुवा नमस्कार।
नमस्कार।
सुन्नु न, तपाईँ फुर्सद हुनुहुन्छ अहिले?
किन?
तपाईँलाई चाहिँ म यसो क ख ग सोध्छु कि, आउँछ हो तपाईँलाई?
आउँछ भने।
क ख ग।
किन क ख त पढेको कुरो नआउला त।
ए ल एकचोटि भन्नु त।
के?
क ख ग।
क ख ग घ भनौँ भने क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म जे र ल ओ स ख स ह क्षेत्र ज्ञ।
हजुर। ओ my God. बा अहिलेको बुढाहरूलाई तपाईँले टप्नुहुन्छ कि क्या? फेरि पढ्न जानुहुन्छ तपाईँले फर्स्ट गर्नुहुन्छ होला है? कतिसम्म पढ्नुभयो तपाईँले?
हामीहरूले त अब नेपाली पढियो बाबु।
कतिसम्म पढ्नुभयो?
अब कति भने क्लासै हुँदैन त त्यतिखेर, कति भन्ने हामीले।
क्लासै हुँदैन थियो है? कति वर्षको हुनुभयो तपाईँ अहिले? हजुर, 80 क्रस हुनुभयो कि?
अहिले कति भयो होला भन्नुहोस् न। त्यसै हो, 80बाट टपियो,
हो भन्, 80 ठ्याक्कै भन्न मिल्छ कति भयो?
80 86।
86 वर्ष हुनुभयो। अनि लेख्न चाहिँ आउँछ क ख ग?
क ख ग घ लेख्न आइहाल्छ नि
मजाले आउँछ। आँखा देख्नुहुन्छ अहिले पनि होइन? चस्मा चाहिँ लाउनु भएको छ।
अलिअलि
पत्रिका नि पढ्नुहुन्छ उहाँले? औ सबजना हेरे हेरे हुनुभयो, उता पनि देखेको त। तपाईँहरूलाई आउँछ? दाइहरूलाई आउँछ? तपाईँ आउँछ?
आइहाल्छ नि।
सबैजना आउँछ? ए तर अहिलेका सानसाना बालबच्चाहरूलाई मैले सोधिरहेको हुन्छ, उनीहरूलाई चाहिँ नआउने कि फेरि 8-9तिर पढ्ने 10 कक्षा पढ्ने बच्चाहरूलाई सोध्छु आउँदैन फेरि उनीहरूलाई।
आउँदैन आउँदैन।
पहिलाको पढाइ र अहिलेको पढाइमा धेरै फरक छ है बा। पहिला 5 कक्षा पढ्नु र अहिले 10 कक्षा पढ्नुमा 5 कक्षा पढ्नेले टप दिन्छन् कि तेरो।
त्यो बेलामा के थियो भने निजामती जाहिर खानालाई 11 पास बुझाउनु पर्ने क्या, नेपाली ऐन श्रेष्ठा त्यो हिसाब किताब जोड्न घटाउन भागार त्यो जानेपछि र अनिखेर ऐनको त्यो नम्बरहरू सोधेको चाहिँ नि त्यो जवाफ दिएपछि त्यो निजामतीमा जाहिर खान पाइने क्या, जस्तो अदालत भनौँ माल भनौँ।
हजुर। त्यो बेलामा शिक्षित पढाइ लेखेको मान्छे कम थियो नि त, त्यही भएर रोजगार पाइहाले।
इङ्ग्लिसमा कम पढ्ने थिएनन् हाम्रो बेलामा।
हजुर। तपाईँलाई इङ्ग्लिस चाहिँ कतिको आउँछ तपाईँलाई?
इङ्ग्लिस पढ्दै पढेनौँ हामीले, के आउने नि।
पढ्नै पढ्नु भएन है?
पढाइ नै भएन होइन।